नमस्कार, स्वागत छ जियो पोलिटिकल लेन्समा। बंगलादेशमा हालै सम्पन्न संसदीय निर्वाचन र त्यसको परिणामलाई लिएर नेपालमा निकै चर्चा भएको छ। बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीले निर्वाचनमा ल्याएको सफलतालाई नेपालका राजनीतिक दलहरूले आफ्ना आफ्नै ढङ्गले व्याख्या गरेका छन्। एमाले लगायत संस्थापन भनिएका दलहरूले बंगलादेशी जनताहरूले जेनजीलाई अस्वीकार गरिदिएको निष्कर्ष निकालेका छन्। राप्रपा लगायत राजावादीहरूले राष्ट्रवादी शक्तिले जितेको दावी गरेका छन् भने रासपा लगायतका केही नयाँ पार्टीहरूले बहुसंख्यक जेनजी युवाहरूले समर्थन गरेको पार्टीले जितेको दावी गरेका छन्। फागुन 21 मा नेपालमा हुन गइरहेको निर्वाचनको परिणाम पनि बंगलादेशको जस्तै आउने दावीहरू पनि गरिएका छन्। दावी गरिए अनुसार के नेपालको निर्वाचन परिणाम पनि बंगलादेशको जस्तै आउँछ त? के नेपालमा जेनजी आन्दोलनको उपदेयता सकिन्छ त? आजको भिडियोमा बंगलादेशमा हालै सम्पन्न निर्वाचनसँग नेपालको आगामी निर्वाचनलाई जोडेर गहन विश्लेषण गर्नेछौँ। बंगलादेश र नेपालको निर्वाचनलाई किन तुलनात्मक दृष्टिकोणले हेरिन्छ भने 2024मा बंगलादेशमा भएको विद्यार्थी आन्दोलनले तत्कालीन शेख हसिना वाजेदको सरकारलाई ढालेको थियो भने नेपालमा पनि गत भदौ 23 र 24 को जेनजी आन्दोलनले केपी ओलीको सरकारलाई ढालेको थियो। बंगलादेशमा मोहम्मद युनुसको नेतृत्वमा बनेको आन्तरिम सरकारले 18 महिनाभित्र निर्वाचन सम्पन्न गरेको छ भने नेपालमा पनि सुशीला कार्की नेतृत्वको सरकारले 6 महिनाभित्रमा आगामी फागुन 21 गते निर्वाचन सम्पन्न गर्न गइरहेको छ। सबैभन्दा पहिले चर्चा गरौँ बंगलादेशको निर्वाचन परिणामका बारेमा। बंगलादेशको संसद 350 सदस्यीय हुन्छ, जसमध्ये 50 स्थान महिला आरक्षणका लागि छुट्याइएको हुन्छ भने 300 स्थानमा प्रत्यक्ष निर्वाचन गरिन्छ। प्रत्यक्षमा प्राप्त गरेको मत संख्याका आधारमा आरक्षित सीट संख्याको बाँडफाँड गरिन्छ। 2024 को जुलाई र अगस्तमा भएको कोटा विरोधी विद्यार्थी आन्दोलनले तत्कालीन प्रधानमन्त्री शेख हसिना वाजेदको सत्तालाई ढालेको थियो। शेख हसिना वाजेद अहिले भारतमा निर्वासित जीवन जिइरहेकी छिन्। हसिनाको सत्ता पलटपछि नोबेल पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा बनेको सरकारले 18 महिनामा शान्तिपूर्ण निर्वाचन गराउन सफल भएको छ। निर्वाचनमा बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीले भारी बहुमत ल्याएको छ। 300 निर्वाचन क्षेत्रमध्ये 279 क्षेत्रमा निर्वाचन भएको थियो। उम्मेद्वारको मृत्यु भएका कारण एक स्थानमा निर्वाचन स्थगित गरिएको थियो र 279 स्थानमा भएको निर्वाचनमा बीएनपी र उसको गठबन्धनले 212 स्थानमा जित हासिल गरेको छ भने बीएनपी एक्लैले 209 स्थानमा जित हासिल गरेको छ। धार्मिक कट्टरपन्थी दल जमात ए इस्लामी नेतृत्वको गठबन्धनले 77 स्थानमा जित हासिल गरेको छ। आन्दोलनको नेतृत्व गरेका चर्चित विद्यार्थी नेताहरूले खोलेको नयाँ दल नेसनल सिटिजन पार्टीले 30 स्थानमा उम्मेद्वार दिए पनि जम्मा 6 स्थानमा मात्र जित हासिल गर्न सफल भएको छ। 2/3 बहुमतका साथ बीएनपीका नेता तारिक रहमान बंगलादेशको नयाँ प्रधानमन्त्री बनेका छन्। तारिक रहमान बंगलादेश संस्थापनका स्वतन्त्र सेनानी एवं पूर्व राष्ट्रपति जियाउर रहमान तथा पूर्व प्रधानमन्त्री बेगम खालिदा जियाका जेठा छोरा हुन्। खालिदा जिया 3 पटकसम्म बंगलादेशको प्रधानमन्त्री भएकी थिइन्। सन् 2001 मा सक्रिय राजनीतिमा होमिएका तारिक रहमान 2002 मा बीएनपीको वरिष्ठ उपाध्यक्ष भएका थिए। 2007 मा भ्रष्टाचार र मनी लन्डरिङको आरोपमा सेना समर्थित तत्कालीन कामचलाउ सरकारले रहमानलाई पक्रेर जेल हालेको थियो। 18 महिनाको जेल बसाइपछि स्वास्थ्य समस्याका कारण सेप्टेम्बर 11 2008 मा उनी धरौटीमा रिहा भएका थिए। जेलबाट रिहा भएको एक महिनापछि स्वास्थ्य उपचारका लागि लन्डन गएका रहमान बेलायतमा नै शरण लिएर निर्वासनमा बसेका थिए। बेलायतमा निर्वासनमा रहँदा नै 2018 मा उनकी आमा जेल परेपछि उनी बीएनपीका कार्यवाहक अध्यक्ष बनेका थिए र बेलायतबाट नै पार्टी सञ्चालन गरेका थिए। 2024 को विद्यार्थी आन्दोलनबाट शेख हसिनाको सरकार ढलेपछि उनी विरुद्ध लगाइएका मुद्दाहरू खारेज भए र डिसेम्बर 25 2025 मा रहमान बंगलादेश फर्किएका थिए। स्वदेश फर्किएको 2 महिनामा नै सम्पन्न निर्वाचनमा उनको पार्टीले प्राप्त सफलताले उनी बंगलादेशको इतिहासमा 35 वर्षपछि पहिलो जननिर्वाचित पुरुष प्रधानमन्त्री बनेका छन्। सत्ता पलट गर्न सक्ने आन्दोलनपछि बनेको युवा नेतृत्वको नेसनल सिटिजन पार्टीले अपेक्षाकृत नतिजा ल्याउन नसकेपछि बंगलादेशमा मात्र नभई नेपालमा पनि बहसको विषय बनेको छ। आन्दोलनमा सक्रिय भूमिका निभाएकी र सामाजिक सञ्जाल फेसबुकमा मात्रै झन्डै 75 लाख फलोवर्स भएकी तस्निम जारा जस्ती लोकप्रिय युवा नेत्रीले पनि कसरी निर्वाचन हारिन् भन्ने प्रश्न पनि आम कौतूहलताको विषय बनेको छ। विद्यार्थी आन्दोलनका लोकप्रिय नेताहरू नहिद इस्लाम र आसिफ महमुद लगायतका नेताहरूको जितसँगै नेसनल सिटिजन पार्टी एनसीपीले जम्मा 6 स्थानमा जित हासिल गरेको छ। 30 स्थानमा उम्मेद्वार उठाएको एनसीपीले 6 स्थानमा मात्र जित्नुको कारण के हो त? सबैभन्दा पहिलो कारण हो आन्दोलनमा युवाहरूको भिड त देखिएको थियो, तर निर्वाचन लड्न उनीहरूको स्थानीय स्तरमा संगठन थिएन। संगठन बिनाको राजनीतिक दलले ग्रासरुटका मतदाताहरूमा पुग्न सकेन। दोस्रो कारण हो एनसीपीले धार्मिक कट्टरपन्थी दल जमात ए इस्लामी लगायतका दलहरूसँग गठबन्धन गर्नु, जसका कारण उदारवादी नेताहरू बीएनपी लगायतका अन्य पार्टीहरूमा गए। नयाँ भनिएको युवाहरूको पार्टी पनि दक्षिणपन्थी दलहरूसँग मिलेर परम्परागत राजनीति नै गर्न लागेपछि एनसीपी युवा आकर्षणको पार्टी बन्न सकेन। तेस्रो कारण हो स्पष्ट नीति र रणनीतिको अभाव। एनसीपीले आन्दोलनबाट प्राप्त गरेको राजनीतिक परिवर्तनलाई जनता समक्ष स्पष्ट ढङ्गले पुर्याउन सक्षम हुन सकेन। चौथो कारण हो भू राजनीतिक जोखिम। आन्दोलनकारीहरूको प्रारम्भिक माग थियो कोटा प्रणालीमा सुधार, त्यसपछि भ्रष्टाचारको न्यूनीकरण, सुशासन, रोजगारी र राजनीतिक प्रणालीमा सुधार थपिएको थियो र अन्तमा त्यो आन्दोलन सत्ता पलटमा गएर टुङ्गिएको थियो। आन्दोलनपछि केही विद्यार्थी नेताहरू भारत विरोधी उग्र राष्ट्रवादको नारा लगाउन थाले। एनसीपीले गठबन्धन गरेको दल जमात ए इस्लामी पाकिस्तान निकट रहेको मानिन्छ। आन्दोलनका क्रममा लोकप्रिय मानिएका विद्यार्थी नेता शरीफ ओस्मान हदी भारतको कटु आलोचकहरूमा स्थापित हुन खोजेका थिए, तर उनको डिसेम्बर 12 मा रहस्यमय तरिकाले हत्या गरिएको थियो। त्यसपछि बंगलादेशमा साम्प्रदायिक हिंसा फैलियो र अल्पसंख्यक हिन्दूहरूमाथि हिंसात्मक गतिविधि भए। एकजना हिन्दू युवा दिपु चन्द्र दासलाई उत्तेजित भिडले कुटी कुटी हत्या पनि गर्यो। आन्दोलनबाट जन्मिएको उग्र राष्ट्रवाद, बिग्रँदै गएको साम्प्रदायिक सद्भाव र भारतसँगको बिग्रन्दो सम्बन्धका कारणले पनि जनताले पुरानो र स्थायी शक्तिलाई नै रोजेको हुनुपर्छ। त्यसकारण बीएनपीले सफलता हासिल गर्यो र नयाँ पार्टी एनसीपीलाई जनताले त्यति विश्वास नगरेको देखियो। यो निर्वाचनमा जुलाई चार्टर सम्बन्धी जनमत संग्रह पनि गरिएको थियो। जुलाई चार्टर 2024 को विद्यार्थी आन्दोलनपछि प्रस्ताव गरिएको राजनीतिक र संवैधानिक सुधारको दस्तावेज थियो। प्रधानमन्त्रीको शक्ति सीमित गर्दै संसद र न्यायपालिकालाई बलियो बनाउने, स्वतन्त्र निर्वाचन आयोग स्थापना गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने र अभिव्यक्ति स्वतन्त्रतालाई सुनिश्चित गर्ने जस्ता संरचनागत सुधार गरेर कार्यान्वयनमा ल्याउने जस्ता कुराहरू यो दस्तावेजमा समावेश छन्। यस सम्बन्धी जनमत संग्रहमा बहुमत मतदाताले समर्थन गरेपछि सुधारलाई राजनीतिक वैधता मिलेको छ। तर वास्तविक कार्यान्वयनका लागि हाल सत्तामा रहेको बीएनपीले संवैधानिक संशोधन र कानुनी प्रक्रिया पूरा गर्नुपर्ने हुन्छ। यदि पूर्ण रूपमा लागू भयो भने यसले भविष्यमा शक्ति केन्द्रीकरण रोक्दै बंगलादेशको शासन प्रणालीलाई दीर्घकालीन रूपमा सन्तुलित र संस्थागत बनाउन सक्छ। जुलाई चार्टर कार्यान्वयनमा आएको खण्डमा आन्दोलनको न्यूनतम म्यान्डेट पूरा हुन सक्छ। नेपालमा हुन गइरहेको निर्वाचनको परिणाम के बंगलादेशको जस्तै आउने सम्भावना छ त? सबैभन्दा पहिले आन्दोलनको पृष्ठभूमि, माग र सहभागिताको चर्चा गरौँ। बंगलादेशको आन्दोलन कलेज र विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूले गरेका थिए भने नेपालको आन्दोलन जेनजी युवा पुस्ताले गरेका थिए। बंगलादेशका आन्दोलनकारीहरूको प्रदर्शन सरकारी जागिरमा बंगलादेश स्थापना कालका स्वतन्त्र सेनानीहरूको सन्तानलाई दिने 30% आरक्षण कोटा र त्यसको राजनीतिक दुरुपयोगको विरुद्धमा थियो। नेपालको आन्दोलनको माग भ्रष्टाचारको विरुद्ध र सुशासनको पक्षमा थियो। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध आन्दोलनको तत्कालीन ट्रिगर पोइन्ट बनेको थियो नेपालको हकमा। बंगलादेशको आन्दोलन विद्यार्थी नेताहरू नहिद इस्लाम र आसिफ महमुद जस्ता नेताहरूले नेतृत्व गरेका थिए भने नेपालको जेनजी आन्दोलन नेतृत्वविहीन थियो। बंगलादेशको आन्दोलनमा मल्टिलेयर थिए। अग्रभागमा विद्यार्थीहरू थिए। सबै विद्यार्थीहरू गैर राजनीतिक पृष्ठभूमिका थिएनन्। सरकार विरोधी दलहरू बीएनपी सम्बद्ध विद्यार्थी संगठन छात्र दल र जमात इस्लामी सम्बद्ध विद्यार्थी संगठन छात्र शिविर पनि आन्दोलनमा सहभागी थिए। दोस्रो लेयरमा सरकार विरोधी दलहरू बीएनपी र जमात इस्लामी थिए भने तेस्रो लेयरमा नागरिक समाज र सरकारसँग असन्तुष्ट रहेका जनता थिए। नेपालको जेनजी आन्दोलनमा यदाकदा घुसपैठ भएको भने पनि मुख्यतया जेनजी उमेर समूहका युवाहरू थिए र आन्दोलनका क्रममा उनीहरू गैर राजनीतिक पृष्ठभूमिका मानिन्छन्। अर्को कुरा, बंगलादेशको आन्दोलनले सत्ता पलट मात्र गरेको थिएन। सत्तासीन तत्कालीन प्रधानमन्त्री शेख हसिना वाजेदलाई निर्वाचनमा जान बाध्य तुल्याएको थियो। बंगलादेशको अदालतले शेख हसिनालाई मानवता विरुद्धको अभियोगमा मृत्युदण्डको फैसला सुनाएको छ। नेपालको हकमा भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि हालसम्म कुनै कारवाही भएको छैन। यहाँसम्म कि 23 र 24 को घटनाका सत्य तथ्यको अध्ययन गर्न गठन गरिएको उच्च स्तरीय छानबिन आयोगको प्रतिवेदन पनि जानी बुझी निर्वाचनपछि सारिएको छ। निर्वाचनकै कुरा गर्ने हो भने बंगलादेशमा 15 वर्षदेखि निरन्तर सत्तामा रहेको शक्तिशाली पार्टी अवामी लीग, जसका विरुद्ध आन्दोलन गरिएको थियो, त्यो शक्तिमाथि प्रतिबन्ध लगाएर निर्वाचन गरिएको छ। तर नेपालमा तत्कालीन सत्तारूढ दलहरू एमाले र काङ्ग्रेस निर्वाचनमा सहभागी छन् र तत्कालीन सरकार प्रमुख केपी ओली नै निर्वाचनको मैदानमा उम्मेदवारका रूपमा छन्। अर्को कुरा, बंगलादेशमा आन्दोलनमा सहभागीहरूमध्ये केहीको सक्रियतामा नयाँ राजनीतिक दल नेसनल सिटिजन पार्टी खोलियो, तर नेपालमा जेनजी आन्दोलनमा प्रत्यक्ष सहभागी भएकाहरूले छुट्टै दल खोलेका छैनन्। यद्यपि अधिकांश जेनजीहरूको समर्थन बालेन र रविको मिलन पछिको राष्ट्रिय स्वतन्त्र पार्टीमा छ। यदि रासोपालाई जेनजीहरूको आधिकारिक पार्टी मान्ने हो भने बंगलादेशको एनसीपीको जस्तो रासोपा संगठनविहीन छैन। भलै काङ्ग्रेस र एमालेको जस्तो बलियो संगठन नहोला, तर एकपटक निर्वाचनमा भाग लिइसकेको र संसदमा सहभागी जनाइसकेको रासोपाको ग्रासरुट लेभलमा केही न केही उपस्थिति छ। रासोपाको क्रेज सामाजिक सञ्जालमा मात्र नभएर फिल्डमा पनि देखिन्छ। नेपालका जनताहरूको मनोविज्ञान बेला बेलामा स्विङ हुने गर्छ र यसपटक मतदाताहरू त्यो स्विङ मोडमा भएको आभास दिइरहेका छन्। त्यसकारण नेपालको निर्वाचनको नतिजा बंगलादेशको भन्दा बिल्कुलै फरक आउनेछ। यहाँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला। मेरो च्यानललाई आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई मन परेमा लाइक गर्नुहोला र सेयर पनि गरिदिनुहोला। हस्त नमस्कार।